यहाँ।
बिना कुनै विकेट। नेपाल ओलिभियर बलिङमा र ओ 30 यार्डभित्र राम्रो क्याच गरेका थिए छन् र आसिफ शेखले बेग्लै किसिमको फ्यान बनिसकेका छन् नेपाली। उनको जुन एउटा इन्टरटेनिङ। अमित श्रेष्ठ ब्याटिङमा यहाँ हुटिङ ठुलो छ यहाँ ओलिभरका लागि दर्शकहरूले सम्मान स्वरूप यहाँ ओलिभर फिल्डिङमा धेरै नै मनोरञ्जन गराइरहेका छन्। अर्को सम्भवतः डट्दैछन् र आफूलाई रुम यसैबिच फेरि पनि जोरा ब्याटिङमा छन् यतिखेर र सिधा सर्ट खेल्थे 4 रनका लागि। Both of the batsman at the moment, two players.
चौवारिनबाट batsman हुन् अमित श्रेष्ठ।
पूर्ण भूमिका खेल्ने गर्छ, हरेक बलमा रन बटुल्ने जरुर छ। फेरि पनि अर्को डट अमित श्रेष्ठ र सम्भवतः विकेट ओलिभरका लागि दोस्रो विकेट, नेपालका लागि तेस्रो झट्का सम्भव। आरके स्ट्राइकमा 1 रनका लागि। नेपाल भनिरहनु भएको छ। हामी नेपाली समर्थकहरू पक्कै पनि नेपाली फ्यानहरू नेपालले जितेको हेर्न चाहनुहुन्छ आजको यो अन्तिम ओभर। र फेरि पनि सिङ्गल लिन चाहन्थे, नकारिदिएका छन्। डेन्जर नेपाली राष्ट्रिय झन्डाका साथ फ्यानहरू बाक्लो उपस्थितिमा पिउस बाल्दै हुनुहुन्छ र यो विकेट हुनेछ सम्भवतः, तर नो म्यान्स ल्यान्ड रहेको छ र सुरक्षित रहेका छन् यतिखेर। खतरा हुन सक्थ्यो यो विकेट गएको। ब्याटिङमा सन्दीप जोरा एक रन र good running between the wicket मान्नुपर्छ यसलाई। एक रन सटिक रूपमा एक रन लिन सक्दछन्। हेरौँ यतिखेर छन् बलर र सिधा खेलिदिएका छन् 4 रनका लागि सन्दीप जोराले। पौडेल फेरि पनि सम्भवतः एक विश्व घटना टेलिभिजनलाई लाइक सरी युट्युब च्यानललाई यहाँ चौका प्राप्त गर्नेछन्। राम्रो स्ट्रोक यहाँ, फेरि पनि लामो स्ट्राइकर, सम्भवतः 6 रन, चौका। रोपभन्दा केही अगाडि मात्रै ड्रप हुन पुग्यो। सट खेल्न सक्ने खेलाडी, एउटा प्रतिभावान युवा खेलाडीका रूपमा चिनिन्छन्। फेरि पनि ठुलो राम्रा प्लेयरहरूलाई गुमाइसकेको स्थिति हो। विकेट सम्भवतः विकेट, सजिलो विकेट यहाँ कप्तानको विकेट गुमाएको छ नेपालले यतिखेर। ओलिभरले डिप स्क्वायर लेगमा एउटा फिल्डर छन्, मिड अफमा छन्, ठुलो सिटका लागि जान्थ्यो, अपिल गरेको छ तर नकारिदिएका छन् यहाँ। रसिद महत्त्वपूर्ण विकेट लिएका थिए नेपालका लागि र एक रन प्राप्त गर्नेछ र चौका प्राप्त गर्नेछ नेपालले यतिखेर। राम्रो स्ट्रोक, राम्रोसँग नेपालसँग ओभर पनि धेरै बाँकी रहेको स्थिति छैन यतिखेर र डट बल
त्यही कहाँ घरमै हो?
र 4 रन प्राप्त गर्नेछ नेपालले। स्ट्रेट ड्राइभ गरिदिए जोडिनु भएको छ, धन्यवाद सम्पूर्णलाई। र एक रन प्राप्त गर्नेछ सम्भव भक्तको कप्तान शुभकामना भने नेपालले अब एउटा दुःखद समाचार हामीले तपाईँहरूमाझ पेश गर्दैछौँ। विकेट, भीम सार्कीले आफ्नो विकेट गुमाएका छन् यतिखेर।